नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश अधिकारी। उहाँ एउटा अध्येता हुनुहुन्छ। उहाँले जियोग्राफी र रिजनल प्लानिङमा स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभएको छ। रिजनल प्लानिङमा एमएससी गर्नुभएको छ। उहाँ अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। उहाँले युएसएड, युएनडिपी र डेनिस जस्ता दातृ निकायहरू, सहयोगी संस्थाहरूमा लामो अनुभव प्राप्त गर्नुभएको छ, लामो समय काम गर्नुभएको अनुभव छ। उहाँ श्रीलंका, अफगानिस्तान र नेपाललाई आधार क्षेत्र बनाएर विविध समयमा लामो काम गर्नुभएको उहाँको अनुभव छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाल एउटा यस्तो देश हो, पछिल्लो आर्थिक अवस्था त्यति राम्रो छैन, अर्थात् युवा पुस्तामा निराशा छ, विकासको गति एकदम ढिलो ढिलो छ र हामी दक्षिण एसियामै पछाडि परेका छौँ। यसरी हेर्दा विश्वको अर्कोतर्फ एउटा शक्तिशाली देश अमेरिका, त्यहाँ डोनाल्ड ट्रम्प फेरि दोस्रो पटक राष्ट्रपति भएका छन्। डोनाल्ड ट्रम्पको उदयसँगै संसारको राजनीति र आर्थिक अवस्था कसरी अघि बढ्ला, डोनाल्ड ट्रम्पका जे धारणाहरू थिए विगतमा, अब कस्तो प्रभाव पर्ला, खास गरी नेपाल जस्तो देशमा कस्तो प्रभाव पर्ला भन्ने एउटा चासो र कैयौँ मानिसको चिन्ताको पनि विषय छ। किनभने यहाँ युएसएडले ठुलो लगानी गर्छ, कैयौँ दात्री निकायहरूले लगानी गर्छन् र हाम्रो देशको राजनीतिक प्रशासनिक कमजोर र एउटा निरीह खालको उपस्थितिका कारण शक्तिशाली देशहरू उछिन पाछिन गरिरहेका छन्। त्यसको हामी कतै शिकार त हुँदैनौँ भन्ने चिन्ता पनि छ। गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ, भ्रष्टाचार व्यापक रूपमा छ। आज म रमेश अधिकारीसँग यही वरिपरि केन्द्रित रहेर घरेलु राजनीतिलाई समेत जोडेर विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने शक्तिशाली देश, संसारको सबैभन्दा ठुलो शक्तिशाली देश अमेरिका, डोनाल्ड ट्रम्पको उदयसँगै कैयौँ मानिसहरू छलफलमा बसिरहेका छन्, अथवा छलफल गर्छन्, कोही के भन्छन्, कोही के भन्छन्।
हजुर
तपाईँको नजरमा नि डोनाल्ड ट्रम्पको आगमनसँगै दक्षिण एसिया र खास गरी एसियन मुलुकहरूलाई उनले जो अर्थात् अमेरिकाले प्रदान गरिरहेको आर्थिक सहयोग, अबको अवस्थामा उनको नीति केतर्फ बढी ध्यान केन्द्रित रहला र हाम्रो अवस्था के रहला, सुनौ न तपाईँका कुरा सुनौ, त्यसपछि म यसैसँग अरू जोडिने विषय कैयौँ विषय उठान गर्छु।
हजुर।
कृपया
अब त्यो त भर्खरै मात्रै अब अमेरिकन सबभन्दा ठुलो साम्राज्य शक्तिको एकदमै लामो बहुप्रतीक्षित निर्वाचनको घोषणा भएको छ। यो घोषणा आफैमा त्यति धेरै अप्रत्याशित थिएन, किनभने विभिन्न समयमा हुने पोलहरूले एकदम नेक टु नेक अनुमान गर्थे, नेक टु नेक कम्पिटिसनको कुरा गर्थे।
अनुमान गर।
अब ट्रम्पको फेरि उदयपछि, पुनर्उदयपछि ट्रम्पले 2016देखि 20सम्म राष्ट्रपति भइसकेपछि फेरि पुनर्उदय भइसकेपछि अब पक्कै पनि हाम्रो यो क्षेत्रमा र मूलत नेपालमा, साउथ एसियामा कस्तो असर प्रभाव पर्छ भन्ने कुरा विभिन्न पत्रपत्रिकाहरूले विश्लेषण गरिरहेका छन्। अब मलाई के लाग्छ भने अब यो अहिलेको वैदेशिक सम्बन्ध र सहकार्यहरू अलिकति यो तपाईँको अर्थतन्त्रले निर्देशित गर्छ, हैन? अर्थतन्त्रपछि तपाईँको अलिकति अब शान्ति सुरक्षाका कुराहरू, युद्धका कुराहरूले त्यसले निर्देशित गर्ने भए हुँदा यो क्षेत्रमा ट्रम्पको आगमनपछि सदाझै रिपब्लिकन पार्टीको अलिकति विदेश नीति यो डेमोक्रेटिक पार्टीभन्दा अलि नियन्त्रितमुखी हुन्छ। उनीहरू डेमोक्रेटिक पार्टी जस्तो खुल्ला हुन सक्दैनन्। त्यो भए हुँदा अबको यो क्षेत्रमा हामीलाई कस्तो असर र प्रभाव पर्छ भन्ने कुरा मूलत अब आउने अमेरिकन शक्तिले चिनिया र भारतीयहरूसँग कस्तो सम्बन्ध गर्छ भन्ने कुरामा हाम्रो चाहिँ प्रभाव र असर पर्ने देख्छु म चाहिँ। अब एउटा चाखलाग्दो तथ्याङ्क के छ भने अमेरिका र चीनको यस्तो तपाईँको व्यापारमा यस्तो सहसम्बन्ध अगाडि बढिरहेको छ। अब अमेरिकाले चाहेर पनि पछाडि फर्कन सक्ने स्थिति छैन र चीनले पनि चाहेर पनि पछाडि फर्कने स्थिति छैन। चीनले प्रति वर्ष अमेरिकामा 600 बिलियन युएस डलरको चाहिँ सामान एक्सपोर्ट गर्छ। अब अमेरिकाले चीनमा पठाउने चिजमा अमेरिकाको जति सामान निर्यात गर्छ त्योभन्दा चीनले धेरै सामान निर्यात गर्छ। अब ट्रम्पले घोषणा हाम्रो आफ्नो चुनावी प्रचार प्रसारमा घोषणा गर्नुभएको छ, जुन चीनबाट आउने सामानहरू जुन छन् त्यो सामानमा म चाहिँ कस्टम बढाउँछु भन्ने कुरा। अब त्यो भोलि कार्यान्वयनमा कति सजिलो होला, कति अप्ठ्यारो होला। त्यो भएर मलाई के लाग्छ भने चीन र अमेरिकाको सम्बन्ध एउटा नयाँ राष्ट्रपति आउँदैमा त्यो आमूल परिवर्तन हुन सक्ने म चाहिँ देख्दिनँ।
अर्थात् त्यहाँको प्रशासन त्यो खालको त्यति सबल छ, अर्थात् अमेरिकी स्टाइल।
अब यो हिसाबमा अब हामीले अर्कोतिर हेऱ्यौँ भने इन्डियासँग चाइनाको तुलनामा कम छ अलिकति यो व्यापारका कुराहरू। इन्डियाले लगभग 196 बिलियन युएस डलरको चाहिँ सामान चाहिँ अमेरिकामा खास गरी चाहिँ निर्यात गर्छ। यो हिसाबले अब यदि ट्रम्प प्रशासनले चाइना सरकार अथवा चाइनिज गुड एन्ड प्रोडक्टलाई अलिकति नियन्त्रणमुखी गर्यो भने त्यसको फाइदा चाहिँ इन्डियाले पाउन सक्छ। अब चाइना र इन्डियाको सम्बन्धमा नेपाल कसरी चेपुवामा पर्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। नेपाल र अमेरिकाको व्यापारिक सम्बन्ध एकदम न्यून छ। हाम्रो मलाई लाग्छ नेपालले 30 अरब जतिको सामान र सेवा अमेरिकाबाट आयात गर्छ भने 30 अरब लगभग 15 अरब जति चाहिँ नेपालले त्यता पठाउँछ भनेपछि एकदम सानो हुन त हाम्रो अर्थतन्त्र नै सानो छ, त्यसको साइज नै सानो छ।
30 अरबको
त्यो हिसाबले नेपालको व्यापारिक सम्बन्ध अमेरिकासँग त्यति धेरै ठुलो महत्त्व राख्दैन। र महत्त्वपूर्ण कुरा के हो भने अब रिपब्लिकन पार्टी ट्रम्पले आफूले बढाउने सम्बन्ध चीनसँगको सम्बन्ध अथवा रहेको चाहिँ भारतसँगको सम्बन्धले त्यो निर्धारण गर्छ। त्योभन्दा अगाडि मलाई के लाग्छ भने अब कुनै पनि राष्ट्रपति नयाँ आइसकेपछि अमेरिकामा लगभग 4000 भन्दा बढी पदहरू राष्ट्रपतिले आफूले नियुक्ति गर्ने प्रचलन छ त्यहाँ। त्यो बहुत महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा उहाँले फरेन सेक्रेटरी कसलाई राख्नुहोला, कस्तो किसिमको नेचरको मान्छे होला फरेन सेक्रेटरी, र त्योभन्दा पनि हाम्रो यो क्षेत्रको लागि एसिस्टेन्ट सेक्रेटरी को होला, जुन अहिले डोनाल्ड लु काम गरिराख्नु भएको छ। र त्यसपछि नेपालको सन्दर्भमा भोलि आउने मूलत नेपालको विकास निर्माणमा लगातार सहयोग गरिरहेको युएसएआइडीको एडमिनिस्ट्रेटर पनि परिवर्तन हुन्छ डिसीमा, उहाँको हुनुहोला। यो हिसाबले 4-5 वटा मान्छेहरू यो क्षेत्रमा जो
डिसीको एडमिनिस्ट्रेटर,
डिसीको एडमिनिस्ट्रेटर त्यो पोलिटिकल एपोइन्टमेन्ट हो अहिलेको। अब अर्को नयाँ आउने स्थितिमा यो लगभग अब 7 हप्ता जतिको सङ्क्रमणकाल भन्छन् उनीहरूले।
त्यहाँ के तौर तरिका हुन्छ? नैतिकताको आधारमा राजीनामा दिन्छन् कि यस्ता पोलिटिकल मानिसहरूले, या गलत्याउनै पर्छ नेपालमा जस्तो
त्यस्तो चाहिँ राजीनामा दिने चलन हुँदैन। सामान्यतया अब जनवरी 20मा उहाँले चाहिँ आफ्नो पद लिइसकेपछि उहाँहरू चाहिँ एक्जिट हुनुहुन्छ, अरू मान्छेहरू जान्छन्। र यो बिचमा त्यो मलाई अमेरिकन प्रणाली राम्रो पनि लाग्छ, 5 हप्ता एउटा समय, अब त्यसको लागि हिजोबाट नै उहाँले चाहिँ हिजोबाट नै ट्रम्पले चाहिँ अब नियुक्ति गर्न थाल्नुभयो होइन, चिफ अफ स्टाफ नियुक्ति गरिसक्नुभयो।
समय, एक्जिटको समय
यो हिसाबले चाहिँ मलाई यो क्षेत्रमा अब हामीलाई नेपालमा पर्ने समस्याहरूलाई 3-4 वटा क्षेत्र समस्या अथवा त्यसको सकारात्मक र नकारात्मक कुरा गर्दाखेरि
सुनाउन। जस्तै म यो आम चासोको पनि विषय सर, युएसएड लामो समयदेखि नेपाललाई सहयोग गरिरहेको एउटा अमेरिकी संस्था छ।
हजुर
त्यसै गरी पछिल्लो समयमा एमसिसीको कैयौँ विवादका कुराहरू पनि छन्, कैयौँ सकारात्मक कुराहरू पनि गरिन्छ। अनि एसपिपीको प्रयत्न पनि भएको कुरा छ। अब एसपिपी उप के होला, आइपिएस अन्तर्गत हो कि के हो भन्ने एउटा अलग खालको छलफलको विषय यस क्षेत्रमा छ। त्यसमध्येमा पनि खास गरी कम्युनिस्टहरूको बढी उपस्थिति नेपालको राजनीतिमा भएको हुनाले उनीहरू बढी चर्चामा ल्याउने गर्छन्। अब फेरि अर्को शक्तिशाली देश जोसँग प्रतिस्पर्धा ठानिएको छ अमेरिका र चीन बिचको, चीनको बिआरआई यहाँ कार्यान्वयनको प्रक्रियामा छ, त्यस अलिक केही राज्यका अङ्ग प्रत्यङ्गका कारण बाधक भयो भन्ने चिनियाहरूको बढी कन्सर्न देखिन्छ। यो कसरी अघि बढ्ला र चीन र भारत बीचको पछिल्लो विकास भएको सुमधुर सम्बन्धहरू जो सीमाका सवालमा सन् 2020 को भन्दा पहिलेको अवस्थामा यो सीमालाई चाहिँ त्यसरी नै हामी एक हिसाबले अन्डरस्ट्यान्डिङ गरौँ भनेर उनीहरू एउटा सहमति कायम गरेको देखिन्छ। अनि रुस र चीन बीचको सम्बन्ध, रुस र भारत बीचको सम्बन्ध, यहाँ ब्रिक्सको हालै सम्पन्न बैठकहरूले दिन खोजेको सन्देश, यसरी हेर्दा जस्तो कन्सर्न भनेको हाम्रो देशको, हामी नेपाली नागरिक भएको नाताले हाम्रो देशमा जुन खालको कमजोर राजनीतिक नेतृत्व पङ्क्ति र प्रशासन र अविश्वसनीय खालका मानिसहरूको जो नेतृत्व छ, यसले गर्दा हामीलाई दूरगामी तत्काल र दीर्घकालमा कस्तो असर गर्छ सुनौ।
अब यसमा के छ भने जुन आकलन गरिएको छ, जुन विश्लेषण गरिएको छ, साँच्ची नै अब ट्रम्प इन्डियासँगको निकटता ट्रम्पले राख्नुहुन्छ र त्यसले गर्दाखेरि चाइनासँगको अमेरिकाको दूरी बढ्छ भन्ने एउटा विश्लेषण मैले केही दिनदेखि सुनिरहेको छु। त्यो त्यति धेरै सहज छैन। किन सहज छैन भने अब इन्डियाले पनि कुनै पनि देशले वैदेशिक नीति कसरी निर्धारण र व्यवहार कसरी गर्छ भने त्यो देशको फाइदाको लागि गर्छ।
सहज छैन,
सबभन्दा तपाईँको चाहिँ इन्ट्रेस्ट देखाउने, इङ्गेज हुने त आफ्नो देशको फाइदाको लागि हो नि। त्यसमा ब्रिक्समा पनि संस्थापक राज्य नै हो अमेरिका, के अरे इन्डिया होइन। त्यसपछि ऊ चाहिँ सङ्घाई कोअपरेसन तपाईँको अर्गनाइजेसनमा पनि ऊ आफू पनि त्यहाँ चाहिँ सदस्य भएको छ र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उसले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीमा पनि ऊ आफू छ, इन्डिया तिनै ठाउँमा देखिन्छ। त्यो हिसाबले अब के भन्न सकिन्छ भने अब ट्रम्प आइसकेपछि उहाँले फेरि एकचोटि नेपाल सरकारलाई अब यो इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हुनको लागि अनुरोध गर्नुभएको थियो र नेपाल सरकारले त्यसमा विभिन्न भूराजनीतिक स्थिति, आन्तरिक अवस्थाको कारणले त्यो चिजलाई स्वीकार्न सकेन। एउटा महत्त्वपूर्ण कुरा अथवा एउटा चाहिँ पहिलो कुरा के हुनसक्छ भने ट्रम्प सरकारले फेरि नेपाल सरकारलाई यसमा तिमीहरूको आबद्धता हो भन्न सक्छ, आइपिएस प्रवेश भन्न सक्छ, जुन आइपिएस इन्डिया आइपिएसमा पहिले नै छ।
आइपिएसमा प्रवेश गर भन्छ, भन्न सक्छ
अब यसमा 40वटा विभिन्न एसिया र पेसिफिकका राष्ट्रहरू छन्, त्यसमा नेपाललाई त्यो एउटा अनुरोध आउन सक्छ, एउटा त्यो कुरा भयो। अब यहाँले उठाउनु भयो एसपिपीको कुरा। एसपिपीको कुरा त कहीँ कतै प्याक्टमा साइन गर्ने, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा साइन गर्ने भन्दा पनि त्यो अलिकति अब यो इन्डो पेसिफिक चाहिँ उनीहरूको विदेश नीतिको खाका हो, जसले गर्दाखेरि आर्थिक, कूटनैतिक र अरू चिजहरूमा यो रिजनलाई एकै ठाउँमा राख्ने र सामान्यतया त्यो विभिन्न लिट्रेचर हेर्दा र व्यवहारले हेर्दाखेरि अलिकति चिनिया जुन शक्ति अगाडि बढिरहेको छ त्यो चिजलाई यो ब्यालेन्स राख्ने हिसाबमा आएको देखिन्छ भने अब एसपिपी भनेको अलिकति यो एउटा अमेरिकन सेनाले अरू देशका सेनाहरूलाई क्षमता अभिवृद्धि गर्ने, दुईटाको अनुभव आदान प्रदान गर्ने गतिविधि भएको हुँदा यो एसपिपी चाहिँ मलाई लाग्छ नेपाल सेनाको र अमेरिकन सेनाको बडा सुमधुर सम्बन्ध छ, यो कहीँ कतै तालिम एक्सचेन्ज गर्ने भइ नै रहेको छ होला।
भई भनेपछि एसपिपीमा अलरेडी छ भनेर बुझ्दा हुन्छ, इन्टरनल
अनि त्यो त अब अमेरिकन सरकारले अब नेपालले विभिन्न किसिमको जस्तै होइन, अनि उसको बेला उस इन्डियाबाट पनि इन्डियन आर्मीले पनि नेपाल सरकारलाई सहयोग गरिरहेको छ होइन, त्यो सम्बन्धमा कहिलेकाहीँ बेलायतीहरूले गर्छन्, त्यो हिसाबमा त्यो कन्टिन्यू नै भइरहेको छ।
रेन्जर गर्छ एउटा।
त्यसमा ठुलो प्याक्ट चाहिने कुरा होइन, तर इम्पोर्टेन्ट कुरा इन्डो पेसिफिक स्ट्राटेजीको एउटा कुरा हुनसक्छ। अब यसमा नेपालले अलिकति चलाकीपूर्ण, अलिकति कूटनीतिलाई अलिक परिपक्व रूपले कहाँनिर लग्नुपर्ने हुनसक्छ भने अब नेपालको त आफ्नो बाध्यता छ, त्यो अमेरिकाले बुझ्नुपर्छ, बुझिदिनुपर्छ, अमेरिकाले बुझ्ला।
तपाईँ के सुझाव दिनुहुन्छ, आइपिएसमा नेपाल जानु कति ठिक कति बेठिक? अब अमेरिकाले भन्न सक्छ तिमी बिआरआईमा गयो भने आइपिएसमा why not भन्ने प्रश्न उठान गर्न सक्छ यस्तो अवस्थामा। अनि एमसिसीसँग यसको कोरिलेसन आइपिएससँग के हो यो सुनाउन।
अब यसमा के छ भने नेपालले कहीँ कतै म बिआरआईमा गएँ नै भनेर हस्ताक्षर गर्ने अथवा आइपिएसमा गएँ नै भनेर हस्ताक्षर गर्नभन्दा पनि नेपालले सबभन्दा हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रा अभाव, हाम्रा आवश्यकता, हामीले गर्नुपर्ने चिजमा जति बिआरआईबाट हामी बढी फाइदा लिन सक्छौँ, जति आइपिएसबाट हामी बढी फाइदा लिन सक्छौँ, त्यो बढी चाहिँ फाइदा लिने हो। अब एउटा नेपालले फाइदा लिने काम सुरु गरिसकेको छ। नेपालले कमसेकम एमसिसीमा यो देशको चाहिँ जम्मा 18 खरब बजेट भएको देशले 500 मिलियन युएस डलर चाहिँ अनुदानमा ल्याउनु आफैमा एउटा ठुलो उपलब्धि हो। त्यसरी नै बिआरआईमा पनि सम्बन्धित भएर चीनले पनि नेपालको समस्याहरूलाई बुझिदिनु पर्यो। त्यसरी बिआरआईबाट हामीले प्रतिफल लिन सक्यौँ भने
ऋणमा कि अनुदान?
अब ऋण त यो देशमा जीवरामजी अब ऋण चाहिँ लिनलाई एकदमै सचेत हुनुपर्छ। एउटा नेपाली शब्द भनिन्छ नि, फुकी फुकी लिनुपर्छ भन्छु म, होइन।
26 खर्ब लगभग हामी ऋणमा पुगिसक्यौँ,
26 खर्ब पुगिसक्यौँ। हाम्रो जिडिपीको रेसियोमा हेर्ने हो भने यो 44-45%।
44-45% हो।
अब अन्तर्राष्ट्रिय अभ्यासमा हेर्ने हो भने कुनै पनि देशको जिडिपीको 44-45% ऋण लिनु भनेको आफैमा साह्रै गम्भीर स्थिति चाहिँ होइन है। तर मूलभूत कुरा के भने तपाईँको कुनै पनि देशबाट ऋण लिएर आएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अनुपयोगी र अव्यवहारिक कुरामा लगाउनु भएन।
अनि भैरवा,
भैरवा र पोखरा दुवैमा त्यस्तोमा लगानी गर्नु भएन। अब यदि हामीले हाम्रो छिमेकी राष्ट्रसँग
यसमा को दण्डित हुनुपर्छ सर? तपाईँ पोखरा क्षेत्रको मानिस पनि हुनुहुन्छ।
हजुर
अब लगानी भयो, ऋणमा त देश पर्यो। मैले तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतलाई पनि यो प्रश्न उठान गरेको थिएँ अर्थमन्त्री भएकै बेलामा। अब तपाईँले यस्तो ठाउँमा तपाईँहरूले लगानी गरिदिनु भयो जसको ब्याज पनि हामी तिरिरहनुपर्छ, आम्दानी पनि नहुने भन्दा त्यो त्रुटिपूर्ण भयो। अब राज्य हो, निरन्तरता अब हामी तिर्न बाध्य छौँ, जसो एन केन हामी तिरौँला, बिस्तारै तिर्दै जाने भनेर भन्थे। त यो को के दोषी चाहिँ कोही हुनु नपर्ने? त्यो फिजिबिलिटी स्टडी हुन्छ होइन, कैयौँ सवाल हुन्छ, यो के गरे यो चाहिँ
अब यो चाहिँ दोष त तत्कालीन सरकारै हुनु पऱ्यो नि, जसले दण्डित हुनुपर्छ होइन।
दण्डित हुनुपर्छ, अर्थात् कुनै समय दण्डित पनि होला, राम्रो सरकार संयन्त्र राज्य आयो भने।
कुनै
अच्छा,
अब दण्डित हुनुपर्ने त यति धेरै अध्यायहरू छ नि त्यहाँ विक्रमजी। सुरुको तपाईँको 12 अरबको इस्टिमेसन भएको चिज 31-32 अरब पुग्यो। त्यो 31 38 32 पोखराको 31-32 अरबको लागि नेगोसिएसन गरेर 24 अरबमा ल्याइयो।
पोखराको
कुनै पनि आयोजना बनाउने कुरा नेगोसिएसन हुन्छ, तैँले यति देल र मैले यति देल भन्ने कुरा त हुँदैन।
त्यहाँ करप्सन छ भन्ने यसै
अनि आयोजनाको त तपाईँको डिपिआर होला होइन, फिजिबिलिटी स्टडी होला, त्यसका चिजहरू यति चाहिन्छ भन्ने होला नि त। अब त्यसमा आइसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा र सरकारको अपरिपक्वता, सरकारको एकदमै गाम्भीर्य नहुने चरित्र त्यहाँ रिफ्लेक्सन हुन्छ क्या। त्यत्रो हामीले लोन लिँदैछौँ, हामीलाई चीनले लोन दिएको छ। यसै पनि अब त्यो चीनले दिएको लोनको अब ब्याज आफैमा सामान्यतया अरू लोनको ब्याज
ब्याजको बोझ चाहिँ बढ्दै बढ्दै जान्छ।
बढ्दै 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 जान्छ। यस्तो स्थितिमा त र सामान्य कुरा पनि
अनुदान बाहेक हामीले अब लोन अर्थात् ऋण चाहिँ लिने फुकी फुकी मात्रै गरौँ,
फुकी फुकी लिनुपर्छ। र पोखराकै कुरा गर्दाखेरि त्यति सामान्य कुरा हामीले पोखरामा एउटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्थ्यो होला, भैरवमा चाहिन्थ्यो होला, तर त्यसमा त एउटा सामान्य कुरा के भने हामीले पोखराको विमानस्थल बनाइसकेपछि कति हाम्रा अन्तर्राष्ट्रिय उडानहरू आउलान्, हाम्रो चाहिँ कस्ट बेनिफिट एनालाइसिस कति होला, कति आम्दानी होला, र यसका लागि हाम्रो छिमेकी राष्ट्र हामीलाई एयर रुट दिनेमा जहिले पनि अलि परम्परावादी छ, त्यसले हामीलाई दिएको छैन। त्यसैमा नि चाइनिज लगानी भएपछि इन्डियाले एयर रुट देला कि नदेला, यी कुरा त सामान्य मान्छेले सोच्ने कुरा हो, राज्य सञ्चालकहरूले सोच्नु पर्दैन। र त्यो जसले निर्णय गर्यो त्यो मान्छे दण्डित हुनुपर्छ, अहिले नभए भोलि दण्डित हुन्छ, भोलि त हुन्छ।
भोलि त हुन्छ नै। त अब यसैमा म यहाँलाई प्रश्न उठान गर्दै थिएँ, अब जो बिआरआईको भनिएको छ यो अहिले काङ्ग्रेस र एमाले सहित अरू भुरे पार्टी पाँचवटा मिलेर बनेको सरकार छ।
हजुर
खड्गप्रसाद ओलीजीको नेतृत्वमा 2 वर्ष चलाउने, बाँकी अवधि शेरबहादुरले चलाउने भन्ने 7 बुँदे यिनीहरूको सहमति सार्वजनिक भएको छ। त काङ्ग्रेस के भन्छ भने चीनबाट बिआरआई अन्तर्गत कुनै पनि ऋण हामी लिँदैनौँ। सार्वजनिक रूपमा हिजोका दिनमा उसले भनेको त्यही हो, भोलि भलै टुङ्गो छैन, भोलि के गर्छ।
भने त
एमाले बिआरआई कार्यान्वयनको आश्वासन चिनिया अधिकारीहरूलाई दिएर हिँडेको हिँडेछ। खड्गप्रसाद ओली त्यही भनेका छन्, अरू पनि त्यही भने। त यस्तो अवस्थामा नि यो बिआरआई कसरी अघि बढ्ला अनि युएसएड लगायत यस्ताहरूको प्राथमिकता नेपालमा कुन ढङ्गको छ, त्यो ऋण अन्तर्गत छ कि अनुदान अन्तर्गत छ कि, अनि एमसीसी कति सफल होला यहाँ, किनभने विभिन्न राजनीतिक शक्तिहरूको आफ्नो कुरो छ। आइपिएस अन्तर्गत हामी जाने र नजाने सवाल उप तपाईँ एउटा अनुभवले खारिएको व्यक्ति, किनभने तपाईँ युएसएडमा काम गर्नुभयो, युएनडिपीमा गर्नुभयो, डेनिस जस्तो संस्थामा पनि लामो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ कि नेपाल हितका हिसाबले सोच्दा तपाईँको अनुभव सुनौ कृपया।
अब यहाँले चाहिँ अहिले चारवटा प्रश्न मलाई दिनुभयो। म अब पहिलो कुरा बिआरआईमा नेपाल कसरी जाने, नेपाली अहिलेका रुलिङ पार्टी, मूलत दुईवटा रुलिङ पार्टी भनौँ न, फेरि साना पार्टीलाई मिनिमाइज गरे होइन, नेपाली कङ्ग्रेस स्पष्ट रूपमा बिआरआईबाट अब हामीले ऋण लिनु हुँदैन भन्ने कुरामा स्पष्ट छ आजसम्म। अब एमाले अलिकति अब यो भूराजनीतिलाई नै सन्तुलित गर्ने, एमालेको तुलनात्मक रूपले उत्तरी छिमेकीसँग अलि आत्मीयता सम्बन्ध र उत्तरी छिमेकीकै सक्रियतामा एकचोटि नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकजुट मिलाउने प्रयास पनि भयो, मिल्यो पनि।
मिलाउने पार्टी
अब हामीले दिन दहाडै स्पष्ट रूपमा चाहिँ दक्षिणकै छिमेकीको सिको गरेर उत्तरी छिमेकीले पनि आफ्नो सक्रिय संलग्नता यो देशको राजनीतिमा अथवा सूक्ष्म संलग्नता व्यवस्थापन उसले गर्यो, यो स्पष्ट छ।
व्यवस्थापन दक्षिणको जस्तै दक्षिण गर्छ भने मैले किन नगर्ने भन्नेमा
गर्ने यो एउटा भनाइ छ नि रामजी, यो कलम जुत्ता र मित्र चाहिँ पुरानो राम्रो हुन्छ अरे कि,
कलम जुत्ता र मित्र पुरानो
र मित्र, किनभने जुत्ताले औँला चिन्छ होइन, औँला र खुट्टाले जुत्ता चिन्छन् होइन। कलम भनेको चाहिँ म त अहिले पनि त्यो फाउन्टेन पेन युज गर्छु, त्यसले यो औँलाका उसलाई चाहिँ डिकारलाई चिन्छ। मित्रले पनि पुरानो मित्र सबै कुराहरू भन्न सकिन्छ। त्यो हिसाबले यो खास गरी चिनियाहरूको र नेपालमा कम्युनिस्ट पार्टीहरूको मित्रता अलिकति न्यानो छ तुलनात्मक रूपले। र नेपाली कङ्ग्रेसले त्यो अपर्च्युनिटीलाई किन गुमायो भने बीपी कोइराला पछि, बीपी कोइरालाको बेलामा नेपाली कङ्ग्रेसको चिनियाहरूसँगको उत्कृष्ट सम्बन्ध थियो, त्यसमा गिरिजाप्रसाद कोइरालाले सायद बीपीको सङ्गत गरेर होला गिरिजाप्रसाद कोइरालाले प्रयास गर्नुभएको थियो। त्यसपछि नेपाली कङ्ग्रेसले चीनसँगको सम्बन्धलाई सुधार्ने त्यति धेरै प्रभावकारी कदम मैले चाहिँ अनुभव गरेको छैन। यो पृष्ठभूमिमा नेपाली कङ्ग्रेसले बिआरआईको ऋणप्रति आफ्नो रिजर्भेसन देखाउनु अस्वाभाविक
अस्वाभाविक होइन, राष्ट्रिय हिसाबले, राष्ट्रको हिसाबले
होइन। अब यहाँनिर अब एमालेको कुरा छ। एमाले अब अहिले नै भइरहेको यो जुन छ हाम्रो चाहिँ भूराजनीति होइन, दक्षिणी छिमेकीबाट अलिकति अहिलेको सरकार अलि दूरीमा बसेको र त्यसपछि चिनियाहरूको हिसाबमा चाहिँ पहिलो पटक नेपालमा अब योभन्दा अगाडि हाम्रो प्रचण्डज्यू पनि जानुभएको थियो, तर त्यो ओलम्पिकको न्यु पारेर अरू कुराहरूमा जानुभयो। तर अहिले विधिवत रूपमा अफिसियली निमन्त्रणा आएर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यता जाँदै हुनुहुन्छ र भनिन्छ सुनिन्छ त्यो होला पनि, उहाँ चाहिँ एउटा अलिकति लार्जर बिआरआईको फ्रेमवर्कमा साइन गरेर फर्किँदै हुनुहुन्छ। अब यसमा के भने म चाहिँ बिआरआईबाट लोनै लिन हुँदैन भन्ने यो सुगारटाई पनि मलाई चाहिँ सही लाग्दैन। अब बिआरआईले यदि हामीले नेपालले अलिकति कम विकसित हुनुको राष्ट्रको हिसाबले नेपालले जे सुविधा सहयोग पाइरहेको छ, अरू ब्याङ्कहरूले अरू राज्यहरूले जे जसै किसिमको चाहिँ हामीलाई ब्याजदर लगाएर इन्ट्रेस्टको बेसमा हामीलाई पैसा दिइरहेछन् र नेपाललाई चाहिन्छ भने बिआरआईबाट लिनै हुँदैन म चाहिँ भन्दिनँ, हुन्छ।
लिन हुन्छ, तर न्यून ब्याजमा अरू
तर वर्ल्ड ब्याङ्कले चाहिँ सफ्ट लोन 1% ब्याजमा 30 वर्षको तपाईँको चाहिँ पिरियड राखेर दिने र त्यही बिआरआईले चाहिँ 1.5, 2, 3 राख्यो भने त सोच्नु पऱ्यो नि त, लिनु हुँदैन नि।
लिनु हुँदैन, त्यसरी चाहिँ लिनु हुँदैन।
यदि बिआरआईले हामी यो लोन दिन्छौँ तर तिमीहरूको चाहिँ कन्डिसन यो छ, यो गर्नुपर्छ भनेर त लिनु भएन नि त, होइन। त्यो हिसाबले कन्डिसन बिना यदि तुलनात्मक रूपले आखिर व्यक्ति नै हो राज्य पनि, हामी पनि कहीँ कतै हाम्रो 2-4 1-2% चाहिँ बढी ब्याज दिन्छ भने त्यहाँ लगेर आफ्नो चाहिँ पैसा जम्मा गर्छौँ, जसले कम दिन्छ त्यहाँ गर्छौँ। नेपालले त्यसरी भूमिका गर्नु पर्यो। अर्को तपाईँले युएस एड अथवा चाहिँ अमेरिकी सहयोगको कुरा गर्दा अब 77 वर्ष भयो अमेरिकनहरू देशमा काम गर्न थालेको, 77 वर्ष भयो।
77 वर्ष
1947मा चाहिँ हाम्रो यो डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भएको, पहिलो बेलायत र दोस्रो अमेरिका हो। अब यो हिसाबमा भाग्यवश चाहिँ अमेरिकन सहयोगहरूको कम्पोनेन्टमा कहीँ पनि ऋण छैन कि, यो 100% हाम्रा लागि अनुदान हो।
अमेरिकी सहयोग त्यस्तो खालको छ।
अमेरिकी सहयोग, कुनै पनि अमेरिकी सहयोग चाहिँ ऋण छैन। यो हाम्रा लागि अघि मैले भने एमसिसी सम्पूर्ण रूपमा अनुदान र युएसएडले जुन किसिमको सहयोग यो देशमा गर्छ, यो सम्पूर्ण रूपमा अनुदान, त्यो मात्रै नभइकन स्टेट डिपार्टमेन्ट युएसएडभित्र पनि अरू डिपार्टमेन्टहरू छन्, तिनीहरूले पनि सानातिना लगानी गर्छन्। अब फेरि नेपालमा चाहिँ यो माओवादी द्वन्द्वको बेलामा बन्द भएको पिसकोर प्रोग्राम फेरि नेपालमा आएको छ। यी अमेरिकन 3-4वटा संस्थाहरूले नेपालमा जे जति सहयोग गरेका छन् लगातार 77 वर्षदेखि, यो चाहिँ नेपालको लागि अनुदान हो। अर्को महत्त्वपूर्ण कुरा के भने कसैले अनुदान दियो भनेर त्यो पनि सम्पूर्ण रूपमा लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन क्या। अनुदानमा कन्डिसन छ कि छैन, सबभन्दा महत्त्वपूर्ण कुरा त त्यहाँ।
प्राथमिकता के हुन्छ यस्ता अनुदानहरूमा?
अब यस्तो अनुदानहरूमा दुईवटा कुरा हो। अब यस्ता अनुदानमा यदि लिने राज्य अलि उसको कूटनैतिक चातुर्यता, उसको क्षमता र उसको अडान अलि राम्रो छ भने उसले आफ्नो आवश्यकता अनुसार लिन्छ, होइन। हाम्रो देशमा छ नि त आवधिक योजनाहरू, हाम्रो देशका प्राथमिकता क्षेत्रहरू छन्। उसले के भन्छ भने यो त नेगोसिएसन नै हो, टेबलमा बसेर मेरो देशको प्राथमिकता 1 2 3 4 हो, तिमी यसमा लगानी गर्छौ भने हामी चाहिँ लिन्छौँ, नत्र लिँदैनौँ। एउटा सक्षम राष्ट्रले भन्न सक्ने अडान हो त्यो। तर हामी जस्तो राज्यमा कुनै बेला डोनरले अलिकति पैसा हाल्दै लाएर मैले मेरो कर्मचारीको तलब खुवाउँला भन्ने जुन हामी कमजोर राज्यको रूपमा अहिले छौँ, हामीसँग त्यो सामर्थ्य र त्यो क्षमता छैन। त्यो भएर हामीले कतिपटक तपाईँको चाहिँ यो वित्त व्यवस्थापनको नाममा ऋण खोजेर लिएर आएर कर्मचारीलाई तलब भत्ता खुवाएका छौँ। यहाँले हेर्नु भएको छ होला, गत साउन र भदौकै हाम्रो जुन किसिमको चाहिँ ऋण हामीले लिएका छौँ, यो ऋण लिने पारा चाहिँ दर चाहिँ एकदम बढ्दो छ। यो अलिकति गम्भीर कुरा हो। र तपाईँको प्रश्नको दोस्रो पाटो के थियो भने अब नयाँ सरकार आइसकेपछि अमेरिकामा ट्रम्प राष्ट्रपति भइसकेपछि नेपालमा त्यसको छिटा कस्तो पर्ला, असर प्रभाव के पर्ला भन्ने हिसाबमा चाहिँ अब मलाई के लाग्छ भने 2016देखि 2020को 4 वर्षको उहाँको कार्यकाल हेर्दाखेरि नेपालमा आउने कुल सहयोगको भोल्युममा घट्छ जस्तो चाहिँ मलाई
घट्छ जस्तो लाग्दैन।
लाग्दैन। तर त्यो भित्र कुन क्षेत्रमा सहयोग गर्ने भने क्षेत्रगत रूपमा चाहिँ उहाँका प्राथमिकताहरू, अमेरिकाको प्राथमिकता फरक हुन्छ। पहिलो केमा फरक हुन्छ भने ट्रम्पको रिपब्लिकन पार्टीको आफ्नो मेनिफेस्टोमै क्लियर कुरा के लेखेको छ भने उनीहरू मूलत गर्भपतन सम्बन्धी कुनै पनि सहयोगमा उनीहरूले चाहिँ कार्यमा उनीहरूले सहयोग गर्दैनन्, होइन। त्यसले गर्दाखेरि हाम्रो रिप्रोडक्टिभ हेल्थमा आउने पैसा अलिकति कम हुनसक्छ नेपालमा। र मलाई रिप्रोडक्टिभ हेल्थमा आउने भन्दा पनि अर्को ठाउँमा अब नेपाललाई चाहिँ मैले ठुलो क्षति देखेको यो जलवायु परिवर्तनमा आउने फन्डमा देखिरहेको छु कि, किनभने नेपाल जलवायु परिवर्तनका कारणले नेपाल जति अब पीडित छ अथवा नेपालले जति हानि बेहोर्नु परिरहेको छ अरू देशहरूले कम बेहोर्नु परेको होला, किनकि हाम्रो हिमालका कारणले गर्दा। अब यो 2015मा एउटा पेरिस एग्रिमेन्ट भयो। त्यो पेरिस एग्रिमेन्टले अलिकति यो क्लाइमेट जस्टिसको हिसाबले जसले ग्यास उत्सर्जन बढी गर्छ, जसले प्रदूषणमा बढी भूमिका दिन्छ, जहाँ कल कारखाना उद्योग गाडी यिनीहरू बढी छन्, ती राष्ट्रहरूले तुलनात्मक रूपले कम यो खास गरी चाहिँ यो वायु उत्सर्जन गर्ने राष्ट्रहरूलाई क्षतिपूर्ति दिने भनेर यो 1915मा एउटा पेरिस एग्रिमेन्ट भयो। ट्रम्प 16मा आइसकेपछि त्यो एग्रिमेन्टबाट अमेरिकालाई बाहिर ल्याउनु भयो। अब फेरि 2021मा नयाँ राष्ट्रपति अमेरिकामा आइसकेपछि बाइडेनले फेरि अमेरिका त्यहाँ इन्ट्री गर्यो। आजका मितिसम्म अमेरिका पेरिस एग्रिमेन्टमा आबद्ध छ, एउटा त्यो महत्त्वपूर्ण कुरा। अर्को भोलि कि पर्सिबाट तपाईँको कोप हुँदैछ अजरबैजान, होइन, बाकुमा राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू पनि त्यहाँ जाँदै हुनुहुन्छ। अब यसमा गत सालको कोपले के निर्णय गर्यो भने यो क्लाइमेट यो लस एन्ड ड्यामेज फन्ड भनेर एउटा फन्ड इस्टाब्लिस गर्यो। त्यसको चाहिँ स्पष्ट के हो भने जसले यसलाई चाहिँ क्षति पुर्याउँछ, क्षतिपूर्ति बापत अलिकति विकसित राष्ट्रहरूले नेपाल जस्ता विभिन्न राष्ट्रहरूलाई त्यसको क्षतिपूर्ति तिर्ने भन्ने हिसाबले नेपालले अब केही स्रोत र साधनहरू पाउने स्थिति हुन्थ्यो त्यस बापत। तर त्यो अब यो कोप अहिलेको अमेरिकाको निर्वाचनको परिणामले यो कोप जुन भइरहेछ अजरबैजानमा, यसको औचित्यता म चाहिँ त्यति धेरै देख्दिनँ।
त्यहाँ राष्ट्रपति चेन्ज भइसक्नु भएको छ, उहाँको क्लाइमेट चेन्जलाई यो मिथ भन्नुहुन्छ उहाँले, चुनाव होइन घोषणा के अरे यो विभिन्न चुनाव प्रचार प्रसारमा भन्नुभएको थियो। 2016मा आफू आइसकेपछि पेरिस एग्रिमेन्टबाट आफूलाई निकालिसक्नु भएको थियो। यो स्थितिमा अमेरिकन अधिकारीहरूले आएर त्यहाँ नेगोसिएसन गर्न सक्दैनन्, कमिटमेन्ट गर्न सक्दैनन्, जुन कि अमेरिकाले सबभन्दा बढी पैसा राख्नुपर्ने हो। त्यो चाहिँ फन्डमा चाहिँ तपाईँको चाहिँ विभिन्न राष्ट्रहरूले अलरेडी राखिसकेका छन्, त्यहाँ पैसा छँदैछ, तर अमेरिकाको कमिटमेन्ट नआउने हुँदा त्यसको असर र प्रभाव नेपालमा पर्छ। त्यो हिसाबले चाहिँ क्लाइमेट चेन्जको रिसोर्सेसहरू चाहिँ अलिकति कम आउन सक्ने कुरा अर्को कुरा होला। तर नेपालको जुन साइजको छ त्यसमा ओभरअल अमेरिकन सङ्घ संस्थाहरूले सहयोग गर्नेमा एमाउन्ट त्यति धेरै घटबट हुँदैन कि झैँ लाग्छ मलाई। अब अर्को कुरा के छ भने अब सबभन्दा खास गरी आज पनि धेरै मान्छेहरूले सुन्न चाहेको कुरा के हो भने के होला जस्तो लाग्छ भने मलाई, अब कतिपय मान्छेका बालबच्चाहरू त्यहाँबाट पढिरहेका छन् होइन, कति आप्रवासीहरू, कतिपय मान्छेहरू चाहिँ त्यहाँ नागरिकै भएर बसेका छन्, कतिको ग्रिन कार्ड होला, कति अब त्यहाँ जाने सपना बोकिरहेका होलान्।
आप्रवासीहरू कैयौँ छन्,
यो नेपालीहरूलाई सबभन्दा
नेपालीको यो विश्वकै अब त्यो ठुलो सङ्ख्याका मानिसहरू त्यहाँ छन्, त्यस उप उनीहरूको कस्तो नीति रह्यो?
त्यो ठुलो होइन, त्यो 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 त अब एउटा चाहिँ त ड्रिम ल्यान्ड हो नि त त्यतिको लागि। अब त्यसमा के हुन्छ भने अब यसको असर र प्रभाव चाहिँ सिधै पर्ने देखिरहेको छु मैले, सिधै पर्ने।
सिधै पर्ने देखि
एउटा त के छ भने
के हुलका हुल भड्काइदिने सम्भावना राख्छ डोनाल्ड ट्रम्प?
हुनसक्छ अहिले ट्रम्पले जुन किसिमले आफूले चुनावमा आफ्नो नारा बेचेर अथवा नारालाई चाहिँ जनतालाई कन्भिन्स गराएर चुनाव जित्नु भएको छ, त्यो हिसाबले त्यो त उहाँले कार्यान्वयन गर्नु पऱ्यो नि त। अब नेपालको मात्रै हिसाबमा कुरा गर्दाखेरि अब अमेरिकामै 33.5 करोड जनसङ्ख्यामा लगभग 1.25 करोड जति मान्छे इलिगल रहेछन् कि, 1.25 करोड, उनीहरूको 3% जनसङ्ख्या त्यहाँको मान्छे इलिगल छ।
1.25 करोड
त्यसमा नेपाली पनि त 20, 30, 40 हजार होला। र नेपालीको जनसङ्ख्या अमेरिकामा यसरी बढ्दैछ, 2010को सेन्ससभन्दा 2020को सेन्ससमा 269%ले नेपालीहरूको सङ्ख्या बढेको छ।
सालाखाला कति जति होलान् भन्ने अनुमान गरिन्छ।
अब यसमा चाहिँ जीवराम चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, यो पनि हाम्रो राज्य कमजोरीको, हाम्रो कमजोरीको कारणले यो भयो क्या। अब त्यहाँको नेपालीहरूसँग बुझ्दा विभिन्न स्रोतहरूबाट उनीहरूले हाफ मिलियन भन्छन् होइन, 5 लाख नेपालीहरू त्यहाँ छौँ भन्छन्, तर चाहिँ त्यो अमेरिकन सेन्ससले चाहिँ 2 लाखभन्दा बढी देखाउँदैन। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने लगभग 4 लाख नेपालीहरू होलान् भन्ने हो त्यहाँ। अब ती मान्छेहरूको जसले नागरिकता लिएर बसिसकेका छन् उनीहरूलाई चिन्ताको विषय भएन, जो ग्रिन कार्ड लिएर नागरिकता लिन वेट गरेका छन् त्यसलाई पनि त्यति धेरै असर र प्रभाव नपर्ला। सबभन्दा ठुलो कुरा के हो भने F1 visa लिएर अथवा विद्यार्थीहरू जुन अमेरिकामा पढ्न जानेहरूका लागि अब त्यसको चाहिँ सिधै असर र प्रभाव हुनसक्छ। त्यहाँको आप्रवासीहरूको र अमेरिकन नीतिले यदि बाहिरबाट आप्रवासीहरूलाई नल्याउने भन्ने हो भने त्यो एउटा सिधै असर र प्रभाव।
त्यो एज अ एउटा अमेरिकी राष्ट्रवाद त्यो जागृत भएको कि अथवा उसले अवलम्बन गर्ने नीति जो रिपब्लिकनले गर्न खोजेको छ अथवा डोनाल्ड ट्रम्पले जो बारम्बार भनेका छन् त्यो स्वाभाविक हो कि अस्वाभाविक हो?
हजुर, अब यसो
अमेरिकानिजम भन्छन् नि उनी, अमेरिकानिजम, अमेरिका फर्स्ट भन्छन् नि होइन, अमेरिका
अमेरिकन फर्स्ट। अब त्यो के हो भने अब अमेरिका मात्रै होइन, विश्वव्यापी रूपमा नै यो एउटा किसिमको राष्ट्रवाद जागेको छ नि त।
जागेको हो।
हाम्रो दक्षिणी छिमेकी राष्ट्रमा जुन किसिमको चाहिँ तपाईँको चाहिँ मोदीजीले एकछत्र राज गर्नुभएको छ, कहिलेकाहीँ नेपालमा नि त्यसका झिल्काहरू देखिन्छन् होइन, नेपालमा पनि अब राष्ट्रवादीहरू चाहिँ अचानक चाहिँ तपाईँको निर्वाचनमा आउँछन्। यो अब बेलायतमा त्यही देखियो, इटलीमा त्यही देखियो, फ्रान्समा त्यही देखियो। यो अन्तर्राष्ट्रिय जुन तपाईँको बहावत हावा छ त्यसले अमेरिकनलाई पनि असर र प्रभाव पारेको हो।
सर, मैले यसैमा एउटा विषय प्लस गरेँ।
हजुर
जब डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीच प्रतिस्पर्धा भइरहेको थियो, कसले जित्ला कसले जित्ला भन्ने चर्चा भइरहेको थियो, मैले त्यसै बेला नेपाली काङ्ग्रेसको परराष्ट्र विभाग हेर्ने प्रमुख, मैले नाम मेन्सन गरिनँ, एमालेको परराष्ट्र विभाग हेर्ने प्रमुख अधिकारी प्रमुख पात्रसँग सोधेको थिएँ, तपाईँ, मैले अफ the रेकर्डै भनेर सोधेँ, मैले नाम मेन्सन नगरे हुनाले, कमला ह्यारिसको पक्षमा हुनुहुन्छ कि तपाईँ डोनाल्ड ट्रम्पको, अर्थात् नेपाल जस्तो देशमा के फेभरेबल हुन्छ, को जित्दा नेपाल जस्तो देशलाई लाभ हुन्छ?
हजुर हजुर
दुवै पार्टीको एकै भर्सन थियो। त्यो के हो भने डोनाल्ड ट्रम्प अझ पपुलारिजममा विश्वास गर्छन्, उनी कन्जर्भेटिभ छन् र डेमोक्रेटहरू चाहिँ हाम्रा लागि सुट गर्छन्। अर्थात् कमला ह्यारिस भारतीय महिलाकी छोरी हुन्, एसियन, साउथ एसियन, अनि त्यो हामी जस्तो जो डेमोक्रेसीमा विश्वास गर्छौँ त्यसका लागि चाहिँ त्यो पार्टी सुट गर्छ। यदि डोनाल्ड ट्रम्प आए भने हाम्रा लागि अलिकति तुलनात्मक प्रतिकूल हुन सक्छ। तथापि अमेरिका भनेको अमेरिका हो, उसको निश्चित आफ्नो स्वार्थ हुन्छ, परराष्ट्र नीतिमा खासै परिवर्तन त नहोला, तथापि हामीलाई अलि अनिजी चाहिँ हुन्छ। यो दुई पार्टी जसको अहिले सरकार छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूले भनेको कुरालाई मैले यहाँलाई कोडहरू
अब उहाँले भनेको कुरा पनि आंशिक रूपमा सत्य हो होइन, तर पूर्ण रूपमा सत्य चाहिँ होइन क्या।
सत्य।
किनभने कुनै पनि देशबाट हामीले लिने अथवा हाम्रो अधिकार भन्छु म, लिने भन्दा पनि अब अलिकति यो विकासको भाषामा अहिले यो भाष्य परिवर्तन भइरहेछ। के हो भने अमेरिकाले दिएर हामीले लिने चाहिँ होइन क्या, यो हामी कम विकसित राष्ट्रको नाताले हाम्रो अधिकार हो त्यो। त्यो भएर आजकल दाता प्रयोग शब्द प्रयोग गर्दैनौँ हामी, विकास साझेदार।
विकास साझेदार।
अब यसमा स्पष्ट छ नि तपाईँको, म के अरे भेषबहादुर थापाको राष्ट्र परराष्ट्र पढिरहेको थिएँ, त्यहाँ चाहिँ उहाँले अब यस्तो मजासँग उल्लेख गर्नुभएको छ कि 2037 सालमा उहाँलाई चाहिँ अमेरिकाको राजदूत हुनको लागि तत्कालीन हाम्रो राजा वीरेन्द्रले अफर गर्नुभयो। उहाँ त्यतिखेर के काण्डमा पर्नु भएको थियो नि त भेषबहादुर थापा, गलैँचा काण्डमा।
मलाई चाहिँ
अनि भेषबहादुरजी एकदमै स्ट्राटेजी रणनीतिक मान्छे हो नि त। अनि उहाँले चाहिँ बडा चाख लाग्यो कि मलाई त्यो गणेश राज शर्मासँग गएर चाहिँ सल्लाह गर्नुभएछ।
सोध्नु,
त्यो बेला भेषबहादुर थापाले गणेश राज शर्मासँग सल्लाह गर्नु भनेकै मलाई चाहिँ वाउ लाग्यो कि, किनभने गणेश राज शर्मा भनेको स्पष्ट एकदम क्रेडिबल वकिल होइन, राम्रो जो चाहिँ बिपीको सबभन्दा ट्रस्टवर्दी मान्छे, त्यस्ता मान्छेलाई राजाको बेलामा भेषबहादुरजीले गएर सोध्नुभएछ र उहाँले के भन्नुभएछ भने जो मान्छेले तिमीलाई कारबाही गर्न बढाएको त्यही मान्छेले राजदूत बनाएर जाऊ भनिसकेपछि तिमी किन नजाने भनेर उहाँले चाहिँ स्वीकार्नुभयो।
राम्रो राम्रो लयर हो, एकदम राम्रो वकिल,
र त्यसपछिको अझ चाखलाग्दो कुरा के छ भने उहाँ परराष्ट्र मन्त्रालयमा जानुभयो। भेषबहादुर थापा जस्तो होइन चलाक बुझेको मान्छे परराष्ट्र मन्त्रालयमा गएर तपाईँको अहिलेका जस्ता राजदूत चाहिँ तपाईँको इजरायलमा गएर म वार रोक्छु भन्ने राजदूत त होइन नि त उनीहरू होइन।
खरिद बिक्रीवाला होइनन्।
उहाँले गएर परराष्ट्रमा अब अमेरिका र नेपालको त्यत्रो पुरानो होइन 1947देखिको दौत्य सम्बन्ध भएको 1960मा गएर तत्कालीन राजा महेन्द्रले दुइटै हाउसलाई चाहिँ सम्बोधन गर्नुभएको, 1992मा चाहिँ दुईवटा भिजिटलाई इम्पोर्टेन्ट लिइन्छ, अनि गणेश मानजीले पाएको त्यो सम्मान। अनि उहाँले खोज्दा परराष्ट्र मन्त्रालयमा कहीँ कतै केही पनि डकुमेन्टेसन थिएन, दस्तावेज थिएन। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी हो। उहाँले चाहिँ ती दस्तावेजहरू दरबारसँग रहेछ र दरबारमा गएर ती दस्तावेजहरू 2 दिन बसेर पढेर मैले बुझेँ भन्नुभएको थियो। अब मलाई चिन्ताको विषय के भने अब दरबारले मन्त्रालयलाई त्यतिखेर स्ट्रेन्थेन गरेन, किन गरेन त्यो एउटा पाटो भयो, तर ती दरबारमा भएका दस्तावेजहरू यो अहिलेको राजनीतिक परिवर्तनपछि यता आए कि आएन। यहाँ मैले यो उदाहरण किन दिन खोजेको भने नेपालको क्षमता त्यहीँनिर झल्किन्छ क्या। अब नेपालको राजदूत जो अमेरिकामा जाँदै हुनुहुन्छ नि, उहाँको क्षमता, उहाँको चाख है सबभन्दा महत्त्वपूर्ण। क्षमतामा त म प्रश्न गर्दिनँ, त्यत्रो अब देशको मुख्य सचिव बनाएर चलाएको सबैको प्रिय मान्छे, कङ्ग्रेसको नि एमालेको पनि माओवादीको पनि प्रिय मान्छे हो नि त उहाँ। उहाँको चाहिँ क्षमतामा म प्रश्न गर्दिनँ, उहाँको चाख होला कि नहोला यी कुराहरूमा क्या, उहाँले त्यो चिजलाई आत्मसात गर्नुभएको होला कि नहोला, उहाँले साँच्चीकै अब मेरो चाहिँ अवकाश प्राप्त जिन्दगी अमेरिकामा बसेर बिताउँछु भन्नुभएको होला कि साँच्चीकै म केही परिवर्तन गर्छु भन्नु होला। त्यो भएर हाम्रो त्यहाँ बस्ने नेपालको प्रतिनिधि जो हामीलाई राजदूतको रूपमा चिन्छौँ उहाँको भूमिका होला होइन। त्यसपछि यहाँको प्रधानमन्त्री, यहाँका चाहिँ परराष्ट्र मन्त्री, यिनीहरूको भूमिका होला। तर हाम्रो नेपालभित्रको क्षमता हामीले कसरी अमेरिकन सरकारसँग बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ है। अब अमेरिकाको डेफिनेटली एकदम स्पष्ट छ, अमेरिकनहरूको एउटा राम्रो के छ भने यिनीहरू अलिकति पारदर्शी हुन्छन्। अमेरिकाको नेपालप्रतिको नीति वेबसाइटमा खोजे पाइन्छ, इन्टिग्रेटेड नेपाल पोलिसी छ, उनीहरूले स्पष्ट रूपमा यो गर्ने यो गर्ने यो गर्ने भनिरहेका छन्। त्यसमा चाहिँ नेपालको आफ्नो क्षमतामा पनि निर्भर गर्छ।
उनीहरूको कुरा मात्र होइन कि निर्भर गर्छ। त्यो हिसाबले अघि तपाईँले उल्लेख गर्नुभएको अमुक एमालेका साथीको कुरा त्यो आंशिक सत्य पनि हो। अब त्यो कतिपय कुरा उहाँको व्यक्तिगत पनि होला। अलिकति लिबरल डेमोक्रेटहरूले अब डेमोक्रेटिक पार्टीलाई चाहिँ समर्थन गर्ने, अलिकति यो लोकहृदयमा विश्वास गर्ने, अलिकति अब पुरातनवादीहरू, अलिकति त्यो विगत सम्झेर दङ्ग पर्ने मान्छेहरू हुन्छ नि, विगत प्रेमीहरू, तिनीहरूले चाहिँ ट्रम्पलाई अलि विश्वास गर्ने चाहिँ त त्यो विश्वव्यापी रूपमै हामीले देखेका छौँ।
सर, नेपालमा बिकाउ नारा छ, मानव अधिकार, प्रजातन्त्र, प्रजातन्त्र भन्न छोडेका छन्, अहिले लोकतन्त्र भन्छन्। र पछिल्लो समयमा यो सप्तरङ्गी झन्डावालाहरू अर्थात् LGBTQ+ जो डोनाल्ड ट्रम्पले बारम्बार अमेरिकाको 50वटा जति राज्यमा मध्येमा कैयौँ राज्यमा अनिवार्य सप्तरङ्गी झन्डा अर्थात् LGBTQ+ वालाहरूलाई सम्पूर्ण अधिकार अर्थात् उनीहरूलाई सबै हिसाबले सुविधा दिने, अधिकार प्रदान गर्ने र यो जुन गर्भपतनको सवाल उप नेपालले चाहिँ पछिल्लो समयमा LGBTQ+लाई पुरापुर अधिकार, त्यति मात्रै छैन, समलिङ्गी मैत्री विवाह यो चाहिँ स्वर्गको भूमि बनाउने र यहाँ चाहिँ जो होल संसारका टुरिस्टहरू जो समलिङ्गी मैत्री जुन जुन देश छैन ती देशका मानिसहरूलाई नेपाल पनि ल्याउने र यहाँ विवाह महोत्सवहरू पनि गराउने, सप्तरङ्गी झन्डा फहराउने, नेपाल स्थित अमेरिकी दूतावासमा पनि कुनै समय सप्तरङ्गी झन्डा राखेको म यसो याद गरिरहेको थिएँ। यो यस्तो अवस्थातर्फ जो वातावरण सिर्जना गरिरहेको छ हाम्रो राज्य, यो अमेरिकीहरूले यस सवाल उप मानवाधिकारका सवाल अनि कैयौँ सवाल उप जुन ढङ्गले लगानी गरेका छन् नि, कतिपय सवालमा सरकारी जस्तो देखिँदैन तर निजी जस्तो जर्ज सोरस जस्ताहरू ओपन सोसाइटीका नाममा फन्डिङ गर्छन्, अरू पनि विभिन्न नामका संस्थाहरू छन्, कता कता त्यहाँको जासुसी संस्थासँग निकटता दर्शाउने भनिन्छ, उनीहरू पनि यहाँ के के नामका मानिसहरू त्यसमा काम गर्छन्। यस्ताहरू उप डोनाल्ड ट्रम्पहरूको अब लगानी, त्यसको प्रशासन, त्यसको राज्यको लगानी रहला कि नरहला, के होला यस उप चाहिँ?
अब मलाई के लाग्छ भने हो, नेपाल LGBTIQ+ मात्रै होइन, नेपालको एउटा सुन्दर पक्ष के छ भने नि हामी यो नीति बनाउने कुरामा उदार छौँ, नीतिलाई सजिलै बनाइदिन्छौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हामी सजिलै गएर आफ्नो प्रतिबद्धता जाहेर गर्छौँ, हाम्रा प्रतिनिधिहरूले सजिलै हस्ताक्षर गरेर आउनुहुन्छ। त्यो हिसाबले नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको भोट लिन अथवा नेपालका प्रतिनिधिहरूलाई परिचालन गर्न त्यति धेरै प्रयास गर्नु पर्दैन भन्ने कुरा पनि छ। अब जहाँसम्म अब यो LGBTIQ+ को कुरा आयो, हो नेपालले तुलनात्मक रूपले यो रिजनमै र अन्तर्राष्ट्रिय रिजनमै नेपालले गरेको नीति र कानुनी व्यवस्थालाई उदाहरणीय मानिन्छ।
समलिङ्गी मैत्री, समलिङ्गी विवाह अलरेडी दर्ता पनि भएको देखिएको छ, भलै त्यो ऐनले पूर्णता पाए जस्तो देखिँदैन तथापि गरिएको छ।
दर्ता यो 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 हिसाबमा नेपाल निकै उदार छ। त्यो नेपाल उदार भएको चिजलाई विभिन्न पश्चिमा राष्ट्रहरूले त्यसको प्रशंसा गरेका छन्। त्यो हिसाबमा केही अन्तर्राष्ट्रिय सहयोग पनि नेपालमा आएको छ, जुन यहाँ हामीले चाहिँ देख्न सकिने कुरा हो। र त्यो पार्टमा मलाई लाग्छ नेपालमा जुन किसिमको जुन भोल्युममा सहयोग आएको छ नि, त्यो सहयोगमा त्यति धेरै असर र प्रभाव पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब रिप्रोडक्टिभ हेल्थमा चाहिँ पक्कै पनि प्रभाव र असर पर्छ, तर तपाईँको जुन लैङ्गिक अल्पमतमा परेका मान्छेहरूको हिसाबमा जुन किसिमको सहयोग र विभिन्न प्राविधिक सहयोगहरू भइरहेको छ, त्यसमा चाहिँ मलाई लाग्छ ठुलो असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
एकपटक डोनाल्ड ट्रम्पले कतै सार्वजनिक रूपमा बोल्दाखेरि कमला ह्यारिस उप प्रश्न उठाउँदै यो चाहिँ कम्युनिस्ट हो, यो मार्क्सिस्ट हो, यो त्यस्तो लक्षित त्यसरी उनले औलो ठड्याएका थिए। नेपालको सन्दर्भमा कुन कम्युनिस्ट कुन के अर्को डेमोक्रेट भन्ने टुङ्गिँदैन, अर्थात् उनीहरू सहयात्री छन्। त यस्तो अवस्थामा नि जो अमेरिकीहरूको जो उदारतापूर्वकको जुन सहयोग परम्परागत देखिन्छ र चीन हाम्रो छिमेकी देश छ, अलि अब प्रो चाइनिज पनि भन्छन् यहाँका धेरै मानिसहरू, खास गरी कम्युनिस्ट हौँ भन्नेहरूलाई। ताइवानको अर्को खालको समस्या छ, साउथ चाइना सीको अलग छ।
यस्तो अवस्थामा नि चीन र भारत बीचको सुमधुर सम्बन्ध, रुस र चीन बीचको अलग्गै छ, रुस र भारत बीचको अलग खालको सम्बन्ध छ, रुस र फेरि युक्रेन बीचको अलग खालको समस्या छ, इजरायल र हमास बीचको छ। त्यो यसलाई चाहिँ नि सारमा तपाईँको भ्रमले, अनुभवले, अध्ययनले यो कसरी सम्बोधन होला, यसलाई कसरी प्रयोग गर्लान् उनीहरूले, कसरी हेर्ला?
जीवरामजी, अहिले मलाई के लाग्छ भने अमेरिकन मतदाताले ट्रम्पलाई दिएको मतदान वास्तवमा चाहिँ शान्तिको पक्षमा हो भन्छु कि म। ट्रम्पले कति गर्न सक्नुहोला अब त्यो हेरौँला होइन, जनवरी 20 पछि ट्रम्पले भन्नुभएको छ नि त्यो म युक्रेन र रसियाको युद्ध 24 घन्टामा बन्द गर्छु
24 घन्टा त नाग्यो
होइन, उहाँ त सत्तामै आउनु भएको छैन पुगेपछि होइन।
पुगेपछि उहाँ
एउटा त्यो चिजलाई सायद अमेरिकन जनताहरूले मन पराए होइन त। इजरायल र हमासमा भएको जुन नरसंहार छ नि, त्यो क्षति छ नि, ट्रिलियन अफ डलरको क्षति, त्यो ट्रम्पले चाहिँ म त्यसलाई कम गर्छु भनेर चाहिँ घोषणा गरे। र अफगानिस्तानमा अमेरिकन सेना फिर्ता गरेको ट्रम्पको पालामा, र अफगानिस्तानमा 2001देखि 2020सम्म लगभग 20 वर्ष मल्टिनेसनल आर्मी पनि बसेको थियो अमेरिकन ब्याकअपमा। त्यहाँ चाहिँ अमेरिकन अथवा कुल खर्च 2.3 ट्रिलियन युएस डलर भएको छ। अब त्यो मेरो विचारमा त्यो हाम्रो क्यालकुलेटरले भ्याउँदैन कति खर्च भएको छ। यी चिजहरूमा ट्रम्पले जुन किसिमको चाहिँ अब म यो अलिकति अमेरिकन फर्स्ट, म अमेरिकामा बढी फोकस गर्छु, यो युद्धहरूलाई चाहिँ अब हामीले धेरै लगानी गर्नु पर्दैन भनेर जुन भन्नुभएको छ नि, त्यसलाई सायद अमेरिकनहरूले अनुमोदन गरेको हो कि। तर ट्रम्पले कतिपय कुरा आफ्नै पार्टीको एगेन्स्टमा नि भन्नुभएको छ। अब ट्रम्पलाई त सिनेटमा 52 सिट ल्याइसक्नुभयो, अब त ट्रम्पलाई त कसले रोक्ने? ट्रम्पलाई रोक्ने भनेको उहाँकै पार्टीले। त्यो भएर कतिपय चिजहरू उहाँको पार्टीकै लाइनमा भन्दा पनि कहिलेकाहीँ अलिकति बाहिर गएर बोल्नु भएको छ। त्यो पार्टमा यदि उहाँले अब त्यो युद्ध भनेअनुसार नै रोक्न सक्नुभयो र कम गर्न सक्नुभयो भने मलाई के लाग्छ भने, अर्ली टु से, तर मलाई के लाग्छ भने अब अलिकति तनाव पेसिफिक एरियामा हुन्छ कि
यसको अर्थ सकारात्मक असर पर्ने रहेछ विश्वमा।
पर होइन। अब यदि अब युक्रेन र रसियाको चाहिँ युद्ध कम भयो अथवा टुङ्गियो,
युक्रेनको भविष्य के हुन्छ?
युक्रेनको भविष्य अब युक्रेनलाई चाहिँ स्पष्ट छ, अब तपाईँको युद्ध बन्द हुन्छ, युद्ध बन्द भइसकेपछि पश्चिमी शक्तिहरूले, पश्चिमी भन्नाले यहाँनिर अमेरिका मात्रै होइन, युरोप लगायतका तपाईँको विकास साझेदारहरूले चाहिँ त्यो पुनर्निर्माणको एउटा प्याकेज बनाउँछन्, पुनर्निर्माणमा चाहिँ सबैले लगानी गर्छन्।
युरोप बेलायत जेलेन्स्कीको भविष्यमा चाहिँ अन्धकार हुने भयो, कठिन छ उहाँको, कठिन।
अब त्यो उहाँको चाहिँ त उहाँको दिन टुङ्गियो, उहाँको दिन चाहिँ त्यही दिनदेखि टुङ्गिन्छ। अब यो चिजलाई अब इजरायल गाह्रो छ, इजरायल पनि
इजरायल र हमास, इजरायलको स्वभाव
इजरायल अब सबै चिजहरू अमेरिकाले भनेको चिजमा इजरायलले चाहिँ पाथ फलो गरिरहेको पनि छैन होइन। इजरायलले नचाहँदा नचाहँदै अब इरानमा अमेरिकनको इच्छा नहुँदा नहुँदै एट्याक गर्यो, पछि अमेरिकाले भनिसकेपछि अलिकति त्यहाँको चाहिँ मतलब त्यो ग्यास सेन्टरहरूमा नगर भनेपछि त्यो चाहिँ कन्ट्रोल गर्यो। त्यो भएर यदि इजरायल र हमासको पनि नेगोसिएसन भयो भने ट्रम्पको सफलता चाहिँ त्यो हुन्छ। र मलाई के लाग्छ भने कहीँ कतै यदि चाइना र अमेरिकाको दूरी बढ्दै गएर फेरि ताइवान इस्यु चाहिँमा अमेरिकाले केही गर्ने, फेरि पेसिफिक एरियामा अमेरिकाको उपस्थिति अझ बाक्लिने भयो भने कहीँ कतै तनाव त्यता जान्छ कि भन्ने
त्यो सम्भावना छ। ताइवान र यो
त्यो चाहिँ सम्भावना चाहिँ किनभने कहीँ कतै हुन्छ कि भन्ने, यता शान्त भयो भने त्यता जान्छ कि भन्ने एउटा कुरा हो। तर पनि मैले सुरुमा कुरा गरेँ, अमेरिका र चाइनाको जुन किसिमको ट्रेड रिलेसन छ त्यो ट्रेड रिलेसनले गर्दा त्यति इजी त छैन। र अहिलेको इन्ट्रेस्टिङ कुरा के छ भने अमेरिकाको सबभन्दा बढी व्यापार मेक्सिकोसँग हुन्छ, पहिलो, दोस्रो क्यानाडासँग र तेस्रो चाइनासँग छ। यो अचानक एउटा राष्ट्रपति आएर हुँदैन भनेर भन्न सक्ने स्थिति त छैन नि त। ती चिजहरूले इकोनोमी डिप्लोमेसीले ड्राइभ गर्ने हो नि त, अब त टेक्नोलोजीले ड्राइभ गर्ने भए हुँदा कहीँ कतै त्यो हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ आशंका लाग्छ। अब त्यसको लागि आजको भोलि हुने होइन, अब लाग्ला एकाध वर्ष, तर अब विश्वले नै चाहेको हो नि। अब युक्रेन र रसियाको चाहिँ वार बन्द हुँदाखेरि यो महँगीदेखि लिएर हाम्रा नेपालीहरू कतिपय रसियाको तर्फबाट भेटेका छन् होइन, मृत्यु भएको छ, उनीहरू फर्केलान्, अब त्यसको पनि नेपालमा चाहिँ असर प्रभाव पर्ला। त्यो हिसाबले चाहिँ मैले चाहिँ अलिकति यो पेसिफिक एरियामा अलि बढी तनाव हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई। नहोस्।
अन्तर्राष्ट्रिय दृष्टिकोणबाट यसो हेर्दा तपाईँ अनुभवले खाइरहेको व्यक्ति भएको नाताले, जस्तै तपाईँ श्रीलङ्कामा काम गर्नुभयो, श्रीलङ्कामा ठुलो मात्रामा एउटा विद्रोह भयो, त्यहाँ महेन्द्र राजपक्षेहरूको त्यो खालको कन्तबिजोगको तनाव भयो, अहिले फेरि लयमा श्रीलङ्का प्रवेश गर्यो, तिनीहरू विस्थापित भए, नयाँ खालको उदय भयो।
हजुर,
अफगानिस्तानको अर्को एउटा दृश्य जहाँ तपाईँले काम गर्नुभयो, हाम्रो अर्को एउटा छिमेकी देश बङ्गलादेश, बङ्गलादेशमा 11 वर्ष लगभग शेख हसिना बाजेले शासन गरी, तर उनको पतन भयो। त नेपाल जुन अवस्थामा छ, झन्डै 18 वर्ष भयो यो गणतन्त्र आगमनको र 35 वर्षको हामीले डेमोक्रेसीको उपयोग गऱ्यौँ भन्छौँ, तर हाम्रो यसो अवस्था हेर्दा, आर्थिक अवस्था हेर्दा साउथ एसियामा, सबभन्दा दक्षिण एसियामा हाम्रो सबभन्दा कमजोर अवस्थामा छौँ।
सबभन्दा कमजोर।
हामी अफगानिस्तानभन्दा अलिकति माथि छौँ, किनभने अफगानिस्तान अर्को समस्याबाट गुज्रेको छ। त्यसै गरी छिमेकी देशहरूसँग हाम्रो सुमधुर सम्बन्ध छ भन्ने मान्ने आधार कमजोर देखिन्छ। यसकारण कि केपी शर्मा ओलीलाई गनेको देखिएन, उनी घुर्क्याएर चीन जान लागे भनिन्छ, सुनिन्छ, त्यसै भनिन्छ। त यस्तो अवस्थामा नि चिनियाहरू के धारणा बनाएका होलान्, चीन र भारत बीचको यो सुमधुर सम्बन्ध, यी सबै घटनाक्रमले नेपाली जनमा छाएको यो आक्रोश, निराशा र युवा पुस्ताको कैयौँ धारणाहरू सुन्दाखेरि कतै नेपाल पनि एउटा अर्को एउटा ठाउँमा प्रवेश गर्न लागेको राजनीतिक हिसाबले त्यस्तो केही आधार जस्तो केही देखिन्छ कि के देखिन्छ तपाईँको नजरमा?
अब यसमा चाहिँ पहिलो कुरा चाहिँ यो गणतन्त्र त्यति वर्ष आएको भन्ने कुरामा चाहिँ मेरो अलिकति फरक मत के भने, म चाहिँ गणतन्त्र 2017को निर्वाचन पछिलाई गणना गर्छु। गर्दाखेरि अब गणतन्त्र नेपालले अभ्यास गर्न थालेको 7-7.5 वर्ष भयो। त्योभन्दा अगाडि त पूर्वाभ्यासहरू भए, संविधान
10 वर्ष भनौँ त्यसो भए, 72 सालको संविधान।
संविधानपछि पनि अब संविधान 72को संविधान भन्दा नि संविधानपछि 2 वर्षपछि भएको निर्वाचनलाई म गणना गर्छु जुन बेलामा होइन विभिन्न तहमा काम भइरहेको छ। यो हिसाबमा नेपालमा जुन 7-8 वर्षमा गणतन्त्रको अभ्यास नेपालले गरिरहेको छ, अब यसमा सुधार्नुपर्ने पक्षहरू थुप्रो छन्, त्यो चाहिँ पछि आउला। र तपाईँको प्रश्नको हिसाबमा एउटा के रहेछ भने अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशलाई एकै ठाउँमा राखेर मैले कहिलेकाहीँ हेर्ने गर्छु। त्यहाँको दस्तावेजहरू पढ्दाखेरि एउटा मूल कुरा के रहेछ भने फेरि पनि लोकतान्त्रिक अभ्यास रहेछ, प्रजातान्त्रिक अभ्यास रहेछ कि जनतालाई आउटलेट दिने चाहिँ जुन हाम्रो आवधिक निर्वाचनका कुराहरू गर्छौँ, मानवाधिकारका कुरा गर्छौँ, त्यहाँ मान्छेहरूले कहीँ कतै त्यो किसिमको अधिकारलाई इन्जोय गर्न पायो भने त्यो विस्फोटन हुँदो रहेछ। अब अफगानिस्तानको त कुरै छाडौँ, शेख हसिनाले त्यस्तो किसिमको निर्वाचन गर्नु हो जुन निर्वाचनमा देशको प्रमुख प्रतिपक्षी भाग लिएको छैन। ढिलो चाँडो बङ्गलादेशको त्यो स्थिति त्यो लेभलमा नभए ढिलो चाँडो बङ्गलादेशको स्थिति आउँछ त्यो आउँछ भन्ने कुरा त आकलन गरेकै चिज हो नि त। अब श्रीलङ्कामा महेन्द्र राजापक्षेजीले के गर्नुभयो भने उहाँ चाहिँ श्रीलङ्काको पनि जियो पोलिटिक्स त मोरलेस नेपालको जस्तै हो, सांस्कृतिक रूपले, धार्मिक रूपले विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ लाखौँ मान्छेहरूले, तमिलका मान्छेहरूले श्रीलङ्कामा बिहा गरिरहेका छन्, श्रीलङ्काका माइती यता छन्, माओली त्यता छन्, नेपाल र श्रीलङ्काको यस्तै एउटै हो नि त स्थिति। उसले र महेन्द्र राजापक्षेले भारतलाई र चीनलाई सन्तुलन राख्न सकेनन्। उनी चाहिँ चिनिया क्याम्पमा गए, कुनै पनि तपाईँको हिसाब किताब नगरिकन इन्फ्रास्ट्रक्चरमा लगानी गरे। नेपालमा मलाई लागेको चाहिँ अहिलेको मेरो चिन्ता त्यही हो क्या झिमरामजी, नेपालमा लोकरिजाइको नाममा यति धेरै गुणस्तर कम भएको चाहिँ पूर्वाधारमा लगानी गरिँदैछ। तपाईँको पोखरा एयरपोर्टदेखि लुम्बिनी एयरपोर्टसम्म विभिन्न बाटाघाटाहरू लोनमा ल्याउने काम गर्ने, त्यसको क्षमता मतलब गुणस्तर नहुने, त्यो बनाएको 2 वर्ष 3 वर्षपछि चाहिँ फेरि मर्मत समार गर्नुपर्ने। त्यो हिसाबमा कहीँ कतै हामी श्रीलङ्का हुन्छौँ कि भनेर अब हामीले फुकी फुकी लोन लिनुपर्छ भनेर मैले सुरुवातमा भनेको कारण चाहिँ त्यो हो। त्यो भएर महेन्द्र राजापक्षेले चाहिँ तपाईँको यो जियो पोलिटिक्सलाई म्यानेज गर्न सक्नु भएन। बङ्गलादेशमा लोकतान्त्रिक अभ्यासमा शेख हसिनाले चाहिँ उहाँको पालामा उहाँले चाहिँ आर्थिक उन्नति गर्नुभयो, पक्कै पनि अब इन्डियासँग लगभग अहिले पर क्यापिटा इन्कम चाहिँ $2600 इन्डियाको पनि बङ्गलादेशको पनि छ, जुन हामीभन्दा पछाडि बङ्गलादेश थियो, हामी $1400मा चाहिँ बसिरहेछौँ, बङ्गलादेशले $2600 पुर्यायो। अब त्यो एउटा पक्ष भयो। त्यो भएर यदि देशभित्र डेमोक्रेटिक एक्सर्साइजहरू गर्न दिएन, यति शासक तानाशाही प्रवृत्तिमा गयो भने त्यस्तो विस्फोट हुनसक्छ भन्ने उदाहरण श्रीलंका र मेरो विचारमा बङ्गलादेशबाट लिन सकिन्छ। अब अफगानिस्तानको त त्यो अर्को एउटा दीर्घ समस्या हो। अब अफगानिस्तान अब त्यही समस्यामा पाकिस्तान जाँदैछ, अनफर्चुनेटली जाँदैछ।
जाँदैछ
पाकिस्तानको त बडा ठुलो समस्या छ, त्यहाँको आर्थिक स्थिति, राजनीतिक स्थिति र अब यो तपाईँको अहिले आइसकेपछि यदि अमेरिकन सरकारको भारतसँगको निकटता त तुलनात्मक रूपले हुन्छ नि त बढी, भारतसँगको निकटताले अब पाकिस्तानलाई कसले सहयोग गर्ला, पाकिस्तानलाई जुन हिसाबले चिनियाहरूले सहयोग गरिरहेका छन्, पछि चिनियाहरूको सहयोगको चाहिँ एउटा स्पष्ट खाका छ कि उनीहरूको, यसमा कोही कतै कन्फ्युज हुनै पर्दैन।
के भनेको त्यो
अमेरिकनहरूको सहयोगमा उनीहरूले अलिकति लोकतन्त्र र सुशासनलाई पनि कहीँ कतै ध्यान दिए देखिन्छ। चिनको सहयोग के हो भने उनीहरूको विशुद्ध आफ्नो इन्ट्रेस्ट हो, ट्रेड इन्ट्रेस्ट हो, व्यापार हो नि।
व्यापार
म पटक पटक भन्ने गरेको छु, लाभ बाहेक अरू, पर मैले पटक पटक अरू अन्तर्वार्ता भनेको छु, किन यो तपाईँ हामी हिँड्ने रिङ रोड 8.5 किलोमिटर चाहिँ अहिले पिच भएको छैन, स्पष्ट छैन।
लाभ, अर्थात् लाभ बाहेक अरूमा हेर्दैन। सर, नेपालको सन्दर्भमा एकदम एक मिनटमा जवाफ दिनु होला, म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हजुर,
जस्तो नेपालको सन्दर्भमा कम्युनिस्टहरूको वर्चस्व छ, मार्क्सवादी हुनुहुन्छ, लेनिनवादी हुनुहुन्छ, माओवादी हुनुहुन्छ, तपाईँले भने चाहिँ अलि प्रो चाइनिज पनि हुँ भन्छ। यो समग्रमा हेर्दा अब अरू खाले जो फोर्सेसहरू छ, अब जो कङ्ग्रेस आफूलाई सोकल डेमोक्रेट हुँ भन्छ, त ऊ उहीसँग मिलेर सहयात्रा गरिरहेको छ, माओवादीसँग मिलेर चुनाव लड्छ, फेरि अर्कोसँग मिल्छ। जो डेमोक्रेसीको जो मापदण्ड तोकिन्छ नि, अर्थात् यो यस्तो हुनुपर्छ भन्ने प्रमुख दलहरू मिलेर सरकार बाँडीचुनी खाएका छन्। त यो के डेमोक्रेटिक एक्सर्साइज अभ्यास हो कि के हो यो?
अब यसलाई सकारात्मक रूपले लिँदाखेरि के हो भने अब नेपालमा एकदम घोर दक्षिणपन्थी र घोर उत्तरपन्थी, जुन हामी बुझ्ने भाषामा भने मैले, ती पार्टीहरू छैनन्, अब सबै सेन्टरमा आउन थालेका छन् भनेर एउटा चाहिँ, किनभने सकारात्मक ढङ्गले हेर्ने हो भने त्यो हो।
सकारात्मक ढङ्गले हेर्दा
तर उनीहरूको ध्येय र उद्देश्य त तपाईँको चाहिँ संविधानमा समाजवाद भनेर लेख्यो भने पनि त्यताभन्दा पनि आफू सधैँ कुनै न कुनै रूपमा कुनै न कुनै उपायले सत्तामा समावेश भइरहने र कतिपय मान्छेलाई सत्तामा निस्केको भोलिपल्ट विभिन्न किसिमका अड्डा, अदालत, न्यायपालिकाका डर होलान्, त्रास होलान्, उनीहरूका कार्यकर्ता जोगाउने कुरा होला, त्यो भएर जिन्दगीभर कसैलाई पद चाहिरहने कुरा होला।
नकारात्मक, अर्थात्
यो के हो भने नेपालको सन्दर्भमा अब भइदिनु पर्ने मैले पहिला भनेको चिज हो, त्यो नभइकन आफ्नो अब यसलाई के तन्त्र भन्ने, अब यो त कहीँ कतै कुनै अब वादको हिसाबले चाहिँ सहकार्य पनि उनीहरूको हुँदैन।
के तन्त्र हो यो?
दुईटा मेनिफेस्टोमा दुईटा चुनाव लडेका हुन्छन्, सरकार इम्प्लिमेन्टेसन गर्न आउँदाखेरि एकै संयुक्त सरकार भनेर गरिरहेका हुन्छन्। त्यो मेनिफेस्टोमा जनताहरूलाई गरेको बाचा के हो, कुन कार्यशैलीले जाने कुरा हो, होइन। अब कहीँ कतै एउटा प्रधानमन्त्रीजी आउनुहुन्छ, हेटौँडा कपडा कारखानालाई चाहिँ नेपाल आर्मीले चाहिँ चलाउनुपर्छ भन्नुहुन्छ, त्यसैमा हाम्रा नागरिक समाजहरू ताली हान्छन्, राष्ट्रवादका नारा गर्छन्। अब अहिले तपाईँको सम्भव हुन्छ त्यो कसै कुनै अस्ति एउटा चाहिँ मधेसतिरको नेताले चाहिँ जनकपुर चुरोट कारखाना फेरि चलाउनुपर्छ भन्नुहुन्छ। कुनै पनि तपाईँको माओवादी, नेपाली कङ्ग्रेस, एमालेका कुनै पनि मन्त्री आयो भने त्यो नेपाल एयरलाइन्सलाई चाहिँ अब हामीले चाहिँ अर्को व्यवस्था गर्नुपर्छ, त्यसलाई निजीकरण दिनुपर्छ, लिजमा दिनुपर्छ भनेर कोही भन्ने आँट गर्दैन। त्यो चाहिँ स्पष्ट छ कि उहाँहरूको व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थमा उहाँहरूले आफूलाई जहाँ अनुकूल हुन्छ त्यसमा चाहिँ फिट गर्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश अधिकारी, एउटा अध्येता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।